हेलो हेलो ओइ पक्का दुईटी महारानीहरू यहाँ हुनुहुन्छ।
हेलो हेलो, मम्मीले बोल्नु भनेको आज चाहिँ बोल्नु पर्ने।
हामी चाहिँ कहाँ जाँदैछौँ भनिदेऊ त।
फुलबारी।
हेलो साथीहरू, नमस्ते, हजुर सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
भाइरल फुलबारी। आउनु अहिले लतारेर लान्छ अनि
अनि सफारी नभेटेर हिँडेको अवस्था। अब एक दुईजना भए पो स्कुटीमा गएर लानु है, ग्याङै भएको छ, अट्टेन क्या। अनि सफारी खोज्न आउँदैछौँ हामी चाहिँ, भाइरल ठाउँ जाँदैछौँ है हाम्रो बेलबारी। वा नगरौँ त्यस्तो।
कुकुर पनि मै जस्तो रहेछ हौ।
हामीले चाहिँ सफारी भेटिसक्यौँ यहाँ घरदेखि हो, घरदेखि उता गइरहेको थियौँ सफारी खोज्नु। लास्टमा छ्या मलाई त कस्तो देखेको यो ज्याकेट लाउँदाखेरि। भाइ अलि आइज। यो चाहिँ म खेल्न ढिलो हुन्छ भनेर 4 बजे आउने भन्दैछ मेरो छोरा। यता हेर बेबी। दुईटी महारानी इन्दुमतीहरू। ओइ बोल्छु भनेर फेरि पिच्छु पो लागिस्।
बोलेको त।
खाली चाहिँ पुग्छ। दुईटी एमालेका झोले।
होइन, घन्टी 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 हामी त।
जो चाहिँ घन्टी घन्टी भन्दैछ भोट लिस्टै छैन है फेरि।
यता चाहिँ हो झोले।
म त झोले खोले, म त जसले जसले खोले त्यतैतिर झोले।
झोले। हामी त सपोर्टर मात्रै हो।
हामी त के अरे
मासु भात पैसा दियो भने दह्रो लिनु होइन, अनि भोट चाहिँ घन्टीलाई हाल्नु क्या।
आजसम्म मासु भातमा बिकेको चाहिँ रेकर्ड छैन। चटपटे पानीपुरी भन्यो भने चाहिँ अफर एसेप्ट हुन सक्छ है फेरि।
दिन्छन् होला नि त।
मासु र भातमा चाहिँ बिकिँदैन कि, चटपटे पानीपुरी भन्यो भने चाहिँ नो भन्न सकिँदैन फेरि।
झोले झोले
राल चौधै कुद्नु अरे क्या। छ्या
नमिस झोले।
मेरो छोरा कुन पार्टी हो भन न?
माटो होला।
माटै जस्तो छ, बेहोरा पनि माटै हुन सक्छ है। आज भोलि 200-300 बोकेर पुग्दैन अङ्कल, 1000 रुपियाँ बोक्नुपर्छ। त्यही भएर 200-300 बोक्यो भने त भोक भोकै पो हुन्छ त। ल यो चाहिँ बेदना हो कि एकै झोले झोले भरि कुन चाहिँ तेरो पहिला बुझ।
झोले।
बेदना हो, तर हामी बेदना चाहिँ नजाने, भाइरल प्लेस जाने हो।
अङ्कल भोट केमा यसपालि?
अङ्कलको धेरै पैसा जाने भयो भनेर विरक्त।
कहाँ जाने घर? घर कहाँ हो?
घर अघि तपाईँले कहाँबाट ल्याउनु भयो त्यहीँ?
यहाँ चाहिँ कहाँ जाने?
हजुर यहाँ यहाँनिर फुल फुलेको ठाउँमा आएको के हेर्नु ल।
यहाँ कहाँ जाने?
600,
900।
800, अब 100 बोक त 900। धन्यवाद। तपाईँको चाहिँ कता हो घर?
मेरो परै हो त।
कता उतै अघि आएकोतिरै होइन होला?
हो, खरबडीको अगाडि।
ए बेबी आऊ, उखुको जुस खान्छ अरे हौ।
यहाँ पनि छिर्ने दिदी, छिर्ने त्यहाँ
नछिर्ने यो कुहिएको बेदना चाहिँ।
ढेँडो हो नि त हौ, ढेँडो हो।
ढेँडो देखेका उनीहरूको कोहीले नै बोलाए जत्तिकै गर्दैछन्। कता जानु हो यसले चाहिँ फेरि यो नमिसलाई लिएर हिँड्नु भने चाहिँ यति घ्या घ्या गर्छ कि घर हिँड कि हिँड भनेर, यता होइन उता हिँड भनेर साह्रै घाँडो हुँदो रहेछ यो छोराछोरीसँग हिँड्नलाई। यहाँ एक्लै एक्लै हिँड्नुपर्छ मस्त। यो चाहिँ हो हाम्रो बेदनाको जङ्गल। अनि यतातिर रोड, यतातिर गाडी, बाटो बनिँदैछ। अनि यहाँनिर चाहिँ छ हाम्रो भाइरल प्लेस। यतैबाट जाऊँ ल।
यहीँबाट न।
यहाँ त छोटो छोटो फुलेको रहेछ, यही फुल भाइरलै। वर्षमा एकचोटि यहाँनिर चाहिँ यस्तो, खासमा चाहिँ यो जडीबुटी हो कि, अनि यो फुलेपछि यस्तो दामी देख्छ त। चस्मा लाएर मैले त केही देखेको छुइनँ, कता छु म? यस्तो फुलहरू फुल्छ होइन, अनि यो ठाउँ चाहिँ भाइरल हुन्छ एकचोटि। यो फुलबारी यस्तो फुलहरू फुल्छ होइन। अनि यहाँनिर चाहिँ
त्यो खोल्न अब पनि गरिबस्छेस्।
पुरै कति धेरै छ क्या पर परसम्म।
खोइ तिमी माटो
मोबाइलको क्वालिटी नै राम्रो छैन। अब एक महिना पछाडि आउँदैछ मेरो आइफोन, अनि चाहिँ म दामी दामी भिडियो बनाउँछु। आइफोन मात्रै आओस् न जान। ओहो ओ यहीँनिर बनाऊ है। यो दुईटी झोले फेरि यहाँ आएपछि त पुरै सेक्सी लेडी हुनुपर्छ नि त हौ। अनि फाल्ला लाला घरमा बस्दा सुरुवाल र भेस्ट लगाए जस्तो त हुनु त भएन। देखाइदियो त। मादर मादर चोट के होला।
झोले। छोड न, बोल्न दे न।
त्यसरी तलबाट नदेखा नै पाखे कुन्ताको पुड्की तीमाथि पुड्की देख्छ के।
नानी आऊ, यहाँ देखाएको त नानी। लु भन्नु।
यो बाटो कहाँ जाने हो? फुल पनि देखाउँदिनँ यता देखाइहाल फुल।
अलि आइज यहाँ, पानी भर्खर लागेको छ कि हो, अलिक आइज बेसी बस्छ।
आउनु तिम्रो म खिच्छु। एउटा फोटो
तुमसे मिलना बात करना, यहाँ स्वाट्ट सुत्दिन्छु होइन, खेदाउँछ नि फेरि है।
छ्या, मेरो मोबाइलको बिजोग रमाइलो।
देख्न सक्नुहुन्छ फुलबारी, अनि फुलबारीमा चाहिँ एउटा पुतली कस्तो कान टालिएको छ कसम।
आफै छोडेर भन्न दिनु।
अस्ति 3-4 दिन भइसक्यो कान टालिएर। म त यहाँ हँ
ओइ मिस्टनी, त पनि त बुइना वाक्क नलगाए, उसलाई पनि खिच्न दे.
ओइ लात्ताले उडाउँछ त्यही त नि यहाँ।
बोल्न दिएन बाउलाई, एकछिन गतिलो गरेर बोल्नु न।
बुढी अलिक यता देखा त। अनि यो चाहिँ हो उयो क्या जडीबुटी, अनि जडीबुटीलाई चाहिँ अलिकति सुटुक्क चोरेर यहाँनिर लगाइदिउँ।
भाइ आइज न हौ, देखाइदे।
हामी यस्तै त हो नि ब्रो भनेको। ल अब टिकटक बनाऊँ यताले।
मलाई नि खिच्दै।
बे छोरी आऊ त यहाँ, आउन, चप्पललाई लाएर आउने हो कि, आउन।
चप्पल लाएर बिचमा
डरै डरै बस्दैछ, यता फर्किरह। सेतो लुगा सबै माटी माटो लगाइदियो मेरो लुगामा, कस्तो खालको छ यहाँ। खानु हो के खानु मामुलाई त।
म हिँड्छु भिडियो बनाइदिए ल। भयो।
यता हेर न, घामले हामी आफैले आफैलाई देखिरहेको छैनौँ है। ल टिकटक बनाऊँ। कान पुरै टालिएको त 2-3 दिन भएको थियो, हुँदा हुँदा आँखा पनि देखिने के हो। त्यहाँनिर यस्तो दामी फुल भएको ठाउँमा त आँखै नदेखेर यहाँ रुखको शीतलमा आएको। यो दुइटाले मलाई यस्तो फेरि मलाई घाटा लाग्छ जस्तो लाग्यो मलाई। लगानी गरेर ल ओ त लगानी गरेर लिएको त फाइदा खासै देखिनँ त, एउटै फोटो खिचिदिएका छैनौ त यार।
म मात्रै धन्य यति राम्रो राम्रो
जम्मा जम्मी दुईवटा तिनवटा टिकटक बनाएको तै पनि गतिलो छैन। यहाँ देखा, यहाँ देखा न आमा छोरा नै, छोरा यता हेर त। यो फेरि माटो बोकेर कुदेको कुदे गर्छ। एउटा भिडियो देखाइदियो भन्दा नि यत्रो यत्रो माटो बोक्दै कुदो कुदो लास्टमा मलाई लिएर यहाँ स्वात्तै दल्यो मेरो यति गोरो हात।
यो पनि माटै जतिको भएको छ हौ। यसो चप्पल खोल्छ अनि चप्पल जानु भन्छ।
र यो हात चाहिँ कत्रो कत्रो यार, केटा मान्छेको भन्दा कुस्ती खेल्ने जस्तो छ त हौ।
दे दिदी।
घरबाट आउँदाखेरि ज्याकेट लगाएर आएको थिएँ, यहाँ आएर होइन यस्तो सेक्सी भइदिएको, छोराले कुटेर मार्न लाग्यो मलाई।
हाम्रो ब्याग उहाँ छ, मिस्टरी ब्याग हेरेको अरे।
डेम कि डेम माटोले पाए माटोले, पत्ताले पाए पत्ताले, डाँक्लाले हानेर हानेर मार्न लागिसक्यो। टिकटक बनाउने माहौल पनि छैन मेरो। मेरो छोरा जस्तो चाहिँ कसको होला नि भगवान्, कति कुट्छ भने ऊ फेरि नमिस म पछार्छु फेरि मलाई रिस नउठाइ। आ मम्मी ओले मान्छेले हेरेको छैन क्या यहाँ त केही हुँदैन। नमिस अहिले लात्ताले उडाउँछ जाँठा। दुनियाँ केटाहरूसँग लठारिँदै हिँड्ने आमा पर्छ तेरो अनि भेट्छस्। यो जुनीमा त राम्रो पाक्छस् त। यतिको लुगा लगाएर एकछिन भिडियो बनाउँदा के हुन्छ, कुटेको कुटै मार्न लागिसक्यो यार। के खालको छोरो रहेछ हौ, छोरा छोरी चाहिँ जन्माउनु हुँदैन रहेछ क्या, मलाई थाहा भयो अब। अब थाहा भएर के गर्नु, निस्किसक्यो। यो दुइटीले मलाई साह्रै घाटामा लगायो नि त। न मेरो भिडियो देखाइदिन्छन् न फोटो खिचिदिन्छन्, उनीहरू मात्रै ऊ घरि कपाल फिजाउँछन् घरि के गर्छन्, म त मर्नै लागिसकेँ यार। कति राम्रो फुल, कति क्युट छोरो उस्तै छ, एउटा भिडियो बनाउन दिँदैन कुटेर कुटेर म त दिमाग खराब भइसक्यो।
गर्न दिन मिस्टरीले मलाई
छिटो आइज हौ, कस्तो हलचल, किन गर्नु हलचल।
भोक लागिसक्यो है मलाई।
दुई तिनवटा भिडियो खिचिँदै थिएँ, भोक लागिसक्यो भन्छ अनि यस्तो छन् गाइस। अनि भाइरल ठाउँमा चाहिँ आइयो, फोटो भिडियो खिच्यो कि खासै गति कान कस्तो बज्छ हौ।
4 घन्टा भइसक्यो तर अझै कतिलो
4 घन्टा चाहिँ होइन, अहिले त मान्छे पनि टन्नै आएछन्, 2 घन्टा चाहिँ भयो होला। एउटा गतिलो लागेको छैन, न फोटो न भिडियो। फोटो त खासै खिचेको छैन, भिडियो एउटै गतिलो आउँदैन। के भएको, थोपडा नराम्रो भएको कि के नराम्रो भएको। माइलीले पुरै होइन भिडियो चाहिँ हेर्छ। यहाँ आइफोन चाहिँ छिटो भन्दा छिटो सक जरुरत छ है आइफोनको।
सक जरुरत
म अब आइफोन 9 जसमा फोटो नखिच्ने, भिडियो मात्रै खिच्ने, त्यही पनि टिकटकै मात्रै खिच्ने, भ्लग पनि नबनाउने भनेर।
आजदेखि अठोट गरिस् क्या।
50,000 जतिमा आएको भए त म आफै पनि किन्न सक्थेँ कि, तर 50,000मा आएन, 90,000 रे 90, 40 त कहाँ चोर्न जाऊँ भने फेरि पुलिसले लग्छ होला। अहिलेसम्म एउटा खोर्सानीको ढेँडी पनि चोरेको रेकर्ड छैन, फेरि चोरमा नाम दर्ता पनि हुनु, तीमाथि चोर्न पनि नसक्नु भनेको त लास्टै बेइज्जत होइन। ओ my God, चोरेपछि त अलिक 3-4 करोडै चोर्न पाए पो, चोरमा नाम दर्ता भएको पनि उयो हुन्छ त। त्यही भएर मैले एउटा आइफोन चाहिँ चाहियो मलाई, चाहियो 15 चाहियो कि 13 कि 15, दुइटामा एक। तेरो पनि अनुहार देखा न हौ अलिअलि देखा, फेरि कोक त ला।
भयो है कस्तो गर्मीले मर्न आँटेछु म।
अँ गर्मी लास्टै हुन थालेछ हौ। कोक भनेपछि यसरी देखाउँछन् अनि
यो चाहिँ कोकको पावर हो।
कोकको पावर, कोक र चटपटेको पावर।
त्यो कोक भनेर
ओइ कस्तो गर्मी हुन थालेको हौ साँच्चै।
मरे म गएँ।
यस्तो छ क्यामेराको हालत, अनि मोबाइल नचाहेर हुन्छ त। कस्तो कालो देखेको हेर त, मान्छे कति धेरै आइसक्नु भएको छ, केही देख्दैनौ छ्या। कस्तो छ फुल चाहिँ? फुल चाहिँ दामी छ। आइफोन हुनुभन्दा खतरा हो त भिडियो के गर्ने, कहिले आइफोन आउँछ मेरो भनेर म यहाँ प्रतीक्षामा छु। फुलै फुलको यहाँ तिग्रा देखा न, यो तिग्रा देखाउनलाई यत्रो यहाँ 2500 लगाएर किनेको छ त। हेर उसको हातले छेलेको साह्रै। अलिक मजाले देखा न क्यामेरा चाहिँ।
यो मैले त देखेको छुइनँ।
यी यो सेक्सी सेक्सी सेतो सेतो फिला देखाउनु भनेर 2500 लगाएर किनेको जामा यहाँ देखाउनु परेन यहाँ। यी यसरी यी लु यी यस्तो गोरो फट्याङ्ग्राको उयो जस्तो छ है। अलिक मोटो मोटो थियो तिग्रा थियो खुट्टा थियो भन्दामा कसम म फेरि यस्तो छोटो छोटो लुगा लाएर हिँड्नु हुन्छ नि फेरि रेखा थापा भएर। अनि यस्तो छ है।
कपाल पनि हटाउनु न।
कपाल त नहटाउनु होला। कुन ताको नमिसले यहाँ मलाई कुटेको कुटाइछ यहाँनिर यस्तो लुगा लगाएको भनेर। उहाँ अघि कुटिनस्?
अघि त
हाने हाने गर्छ यो छोरा त गाह्रो छ बिस्नी। तिमीहरूले छोराछोरी नजन्माउनु है, पहिला आफू मोज मस्ती गर्नु, डुल्नु घुम्नु खानु अनि मात्रै जन्माउनु।
ल ल
लास्टमा जन्माउनु पऱ्यो नत्र नजन्माउँदा नि हुन्छ यो जन्मको लागि, यो जुनीको लागि खासमा चाहिँ। छोराछोरी भएन भने त मस्त मोला हुन्छ नि त।
त्यहीँ आउँछ मलाई उता
फेरि मार्छन् होला हौ मम्मीले भिडियो देखेर, के अरे के अरे तँलाई नमिस धेर भयो अरे भन्नुभयो भने छैन फेरि।
बल्ल साथी
हसिना हे पछि मान्छे त टन्नै आयो नि अहिले त।
खै दिदी त्यो चाहिँ ओइ
देख्न सक्नुहुन्छ पछाडि यति धेरै मान्छेहरू आउनु भएको छ होइन। मेरो कान कस्तो टालिएको ट्याप्पै भइरहेछ हौ।
एउटा गल्ती त छैन।
हसिना हो पसिना मे।
छ्या, यो धुलो किन
ठिकै पर तिमीहरूलाई अघिदेखि नमिसलाई नलगौँ नलगौँ भनेको होइन, लुगा लगाइदिनु कि लगाइदिनु भन्दै लिएका अहिले ऊ दुईटीको चप्पल फाल्दैन कहाँ फाल्दै फाल्दै यस्तो घारीमा अब खोज्न सकिन्छ यस्तो घारीमा चप्पल। नलगौँ नलगौँ भनेको हो नि मैले। चुप लाएर हिँड्न न, फोटो भिडियो खिचेर भनेको ऊ छोरोलाई नलगी नजाने अरे। यहाँ छोरो जन्माउने आमालाई वास्ता छैन भन्नको मतलब अब घरमै मोबाइल हेरेर बसिहाल्छ नि भनेर नलगौँ भनेको। यसको यस्तै छ क्या बेउरा, त्यही भएर मैले नलगौँ भनेको। लगौँ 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 भन्दै नचाउँदै ल्याएँ ल्याएँ, लास्टमा दुईटीकै चप्पल छैन, फालिदिइसक्यो छोरोले। कहाँ फाले? अँ खोज न अब चुप लाएर भन्छ अनि सकिन्छ त। म त यस्तो छ हालत, गाह्रो छ, त्यही भएर एक्लै हिँड्नुपर्छ क्या। अब तन्देरी भइसक्यो, अब बस्छ एक्लै घरमा, बसे बस्छ नबसे लान्छ नि त्यसको के के जातिहरूले। रिस उठाउँछ अनि ऊ देख्न त देखेको रहेछ, कहाँ लुकाइदिएको रहेछ हेर त, फालिदिँदैछ। अहिले छाडा न हौ, म त यहीँ पड्काउँछु नि फेरि आन्टीको चप्पल लिएर आइज। कस्तो रिस उठाउँछ हौ, मैले भनेको मात्रै मान्छे के फेरि। उहाँ खोजिदिँदैछ, यिनीहरूले कुट्दैन नि त अनि टेर्दैन त्यसको आन्टीहरूलाई त। बोकेर आउँदैछ है। ओइ ओइ लिएर आइज, बोकेर लिएर आइज।
मिस टानीको फोटो त बब्बा लाग्छ नि यहाँ त।
हँ
फोटो त बब्बा लाग्छ।
फोटो त बबाल आउँछ नि, हामी मान्छे नै बबाल, भाग्य मात्रै हो खराब भनेको, त्यही पनि एउटा कुरामा, त्यही पनि एउटा कुरामा अरे क्या। पोइ गतिलो पर्दैन भनेर भगवान्ले यहाँ छाप लगाइदिएको छ, अरू सबै गतिलै छ जाँठा। आयो नमिस फेरि चप्पल के
वाक्क पारेर बसेको त।
उही यहाँ आइज त, यसको गति देखाइदिउँ। सफा न सफा हिरो बनाएर ल्याएको त कालो न कालो, यो मुसरको छोरा जस्तो भएको छ हौ।
मिसन यहाँ तेरो
खोइ मेरो खोइ यिनीहरूलाई त छ्या लु भइजाऊँ, चिसो पानीमा तङमा खानुपर्छ।
पछाडि होइन।
लक्ष्मी यस्तो दामी, यति कति धेरै महिना भइसक्यो यार नखाएको। सोनियाले छोडेर गइदिए, खाएको छैन। साउन 1 गते हामी ओभर दामी बाँसे चौरीमा तङबा छ्या तङबा अनि के अरे सेकुवाहरू खाएको थियौँ सोनियाले मैले साउनको 1 गते।
सेतो फिला पनि टिक्का देखेछ त। मलाई लाग्यो, मलाई त सुरुमै खिचेको मन पऱ्यो यार फोटो।
त्यहाँदेखि अपरेसन गरेको, त्यहाँदेखि खाएको छैनौँ, आज खानुपर्छ लक्ष्मी मार्गमा।
मम्ती यहाँ खाने।
हेलो गाइज, तिमीहरू खाने नखाने तङबा?
यहाँ हेर ल।
बिस्नी तङबा हो, तिमीहरू दुइटा एउटा खाऊ, म एउटा।
खाने खाने खाने। यहाँ हेर त दिदी, यहाँ हेर्न यहाँ,
चल्छ जुठो चल्छ चल्दैन। नमिस दादा के खानुहुन्छ तपाईँ चाहिँ?
हेर्न यहाँ, कति राम्रो रहेछ, हेर्न यहाँ।
होइन हौ ड्रिङ्क्समा
चुप लागाइ साली, मैले त खिच्दै गरेँ।
स्प्राइट। ओके बाध्य मुसाका सन्तानहरू हिँड कि हिँड, आइज आइज भन्दै कुट्दै बाख्रालाई जस्तो, भेडा बाख्रालाई जस्तो कुटी कुटी लाँदैछ।
यो बौलालाई कस्तो मुसर।
म त यो देखिस् नि, अबदेखि ल्याउँछौ कि ल्याउँदैन मेरो यसलाई बेटी छु अघि नलैजाम नलैजाम भन्दैछु भन्दैछु, खुब ल पकड, छोरो बिना नहिँड्ने भएको यहाँ पकड न
अब फेरि कान पक्रे। बाउलाई।
ओइ झ्याप्से।
ननसेन्स।
छोरो बिना नहिँड्ने भएको अहिले कसरी कुट्दै उनीहरूकै चप्पल फालिदिन्छ घरि घरि के गर्छ, कुट्दै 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 लाँदैछ। अब यो ज्याकेट लाएन भनेर यहाँ मलाई पनि
ज्याकेटमा राम्रो देखिँदैन है, खोल्नु खोल्नु।
राम्रो देखेपछि नदेखेपछि जामा लाउने बुढेसकालमा अब
घाम आँखामै आएको छ गाइज, हेर्नु घाम पनि यस्तो लागिरहेको छ, टन्टलापुर घामी टाउकोमै छ घाम।
झन् त घाम त दामी लागेको छ नि हौ। यी यत्तिको भएर हिँड्नुपर्छ अब।
लु बाई बाई गाइजहरू, bye
ओए के को bye bye, no no bye bye, अझै छ देखाउनु पर्ने कुराहरू। ल यो ठाउँलाई चाहिँ बाई बाई गरेर गएँ। मेरो साथीहरूले पनि जानुपर्छ भन्दै थियो, साथीहरूसँग चाहिँ आइनँ म, बहिनीहरूसँग आएँ। रिसाउँछन् होला पक्कै पनि मेरो भिडियोहरू देखेर, अघि हेरिसकेँ टिकटकमा बम बम भइरहेको होला नि साथीहरू। वहाँनिर दुःखदको घडीमा भइरहेको बेला म चाहिँ यहाँ घुम्न आएँ होइन, तर बहिनीहरूलाई नानीलाई लिएर एकछिन आज नानीको छुट्टीको दिन आएको, नरिसाउ मेरो मायाहरू, अनि म तिमीहरूसँग पनि आउने छु भन्दै गएँ। ल यहाँबाट चाहिँ मेरो छोराको गति हेरिदिनु न, यहाँनिर खोइ आउँछ कालो न कालो धसिङ गरे भएको छ, धम्की दाम भन्छ। अनि ए नानी उताबाट यताबाट गएर त्यो हात मजाले धु त, कस्तो कालो कालो भएको छ कि अहिले कलमै धुनु। होस् हेर्न धुलो उडा, छ्या साह्रो फोर्यो, धुलो धुलो नउडा हिँड्न यता आइज, त्यो त पतरै भयो हौ, त्यहाँबाट लडिन्छ हुन्न अब छोडेर उता कलमै धुनु अहिले। यो दुईटी फेरि परै छन्, भोक लाग्यो भन्न थालिसक्यो। नमिस हेर्न फेरि बाँदर जस्तो नगर्नु, यहाँ आइज। नमिस म भन्दैछु है, त्यहाँदेखि पानीमा लड्यो भन्दा म लात्तिर झन् त्यहाँ खाँदिन्छु नि फेरि। म त फकाउने आमामा पर्दिनँ, लड्यो भन्दा त्यहीँ दोकाउने आमामा पर्छु नि फेरि। छिटो आउनु छिटो, भोक लाग्यो भनेर उहाँ अघिदेखि भनेको भने त रिसाएर कहाँ यस्तो अप्ठ्यारो बाटो छ कि अहिले उता धारामै धुनु आउन।
त्यतिमा त धुन्छु नि त।
उखुको रस भनेको होइन नि मेरो छोराको फेभरेट ऊ अहिले त छ जस्तो छ त, ऊ धुँदै खान्छ ग्लास छ भने कति दुई ग्लास?
छ त्यहाँ उखुको रस
ल ओके ओके। झोला ग्याङमा चिस बेबी तिमी ब्याड पिच, अनि म चाहिँ भुस्या कुकुर होइन है, तँ चाहिँ भुस्या कुकुर।
तपाईँ
अनि नमिस चाहिँ भुस्या कुकुर, या या भावना भुस्या कुकुर, भावना डन हो डन, जहाँ ठाप्ने छोराले पत्याउनु छोडिसक्यो। अब के भन्नु है, टेम्पिटम कुटुम भने पनि यत्रो कुरे छ, भाँची जाला जस्तो जिउ, कुट्न नि मिल्दैन, मातेर मातेर मामुलाई मुख चलाउने भइसक्यो। यो एउटा मात्रै भएर मातेको हो, यसलाई म दुई तिनवटा पछाडि छाउरा छाउरीहरू थपिदिनु पऱ्यो के हो, त्यस पछाडि मात्रै हो नि। भाइ बहिनी धेरै भएपछि चाहिँ ठिक्क हुन्छ मान्छे। बेतना सँगमा सँगमा खानु नभएको। अयो के भएको, कोही कोही बेला झन् कस्तो खाइदिनु जस्तो लाग्छ, फेरि खानै मन लाग्दैन क्या। मैले भने नि अस्तिदेखि, अस्तिदेखिको मेरो भ्लगमा भनिरहेको छु नि म, कोही कोही बेला चाहिँ सम्झिन्छु ए रक्सी जाँड खाएर चुरोट खाएर ओभर बिग्रेर हिँड्नु जस्तो, फेरि आफ्नै मनले मान्दैन क्या। मम्मी हजुर यता आफ्नो, मेरो मम्मी चाहिँ एकदमै ज्ञानी अनि के भन्छ
मऱ्यो भने त्यो मलाई
सुशीलता भएको मान्छे, एकदम सोझो एकदम इमान्दार भएर होला है साथीहरू। म खानै सक्दिनँ, बिग्रेर हिँड्छु भन्दा पनि सक्दिनँ कि। कोही कोही बेला साथीहरूसँग थोरै वाइन खायो भने फेरि नि फेरि मलाई चाहिँ त्यो मातेको बेला अरू जस्तो झगडा गर्न होइन, जे पाइदिए बोल्न निउ खोज्न आउँदैन क्या, रमाइलो गर्नु मन लाग्छ। हौ आउन, हामी खाँदै गरौँ तिनीहरू जसै होस्। मलाई चाहिँ पुरा डान्स गर्नु मन लाग्छ, रमाइलो गर्नु मन लाग्छ, अनि हाँसेको हाँसेको गरिदिन्छु म बोल्दा बोल्दै बेतना आइसकेँ। अनि म बाटोतिर पनि यसरी बोल्दै हिँडेको देखेर सबैजना छक्क परेर हेर्नुहुन्छ, छक्क छैन रहेछ। दिदी उखुको जुस छ? अँ गर्मी लागिसक्यो त हौ, किन नल्याएको होला, छैन अरे।
उयो किनिदिनु न
स्प्राइट। महारानी इन्दुमतीहरूको भर्खर सवारी भयो। हामी यहाँनिर आएर के खाएको छैन।
के अर्डर गर्यौ, के खायौ?
अमै हेर्नु यत्रो सानो नानी पनि भिडियो बेगर अझ त मोबाइल नहेरी आजभोलि कोही केटाकेटी बस्दैन है हो, मोबाइलले त गर्नु पऱ्यो। ल आऊ चटपटे भन्छु म। यो चाहिँ हो बेतना धुलो मया हर्क साङपाङ माटोमा उठेर होला, माटै माटो भएको छ बेलबारी पुरै। बेलबारी मात्रै होइन, पूर्व नै बेल माटै माटो भएको छ। ममता लिपस्टिक निकाल्दा अलिकति लिपस्टिक अनुहार त भुत्किने जस्तो भयो त। चारवटा गिलास बोल्दा बोल्दै लिपस्टिक पनि खाएछु जुन त मैले त यस्तो मनपर्छ हामीलाई, यस्तो मिनरल वाटर भन्दै खान्छौ क्वाटर ड्रिङ्क्स गर्छ केटी हो। ल
अनि ऊ चटपट
चटपट ऊ बनाइदिँदै हुन्छ। सुक्खा खाने कि गिलो?
ठिक्कको
सुक्खा पनि होइन। सानो सानो मान्छे सबैभन्दा ठुलो ग्लास रोजेको छ है मेरो बच्चाले चाहिँ। यहाँ हेर्नु ल, म नाप्दै रहेछ कसको भनेर। त्यो त कोक लभर हो नि त, कोक लभर। त्यो हेर न, ल मम्मीसँग चेस अलिअलि आफूले जुत्ता लैजा। लु न चेस। उयो हामीले चाहिँ चेस हामी पनि गर्छौँ। चेस गर, चेस गर। चटपटे आएकै थिएन, सबैले अघि तिर्खा लाग्यो त। ए दाँत निस्क्यो। हेर्नु न हौ, यस्तो धुलो छ बेलबारीको बाटो, यस्तो धुलो। अब जाडोमा गएर नुहाउनु पर्ने, बिहान र साँझ त जाडै हुन्छ नि त। यस्तो धुलो देखि देखि त ननै भित्र पस्न मन लाग्दैन। अनि म चाहिँ बाई the way मेरो चिन्ती छोडिएछ कि, अनि नानीहरूलाई त्यहाँ चटपटेहरू कोकहरू किनिदिएर मम्मी किनिदिएर खाँदै गर भनेर आएको लिनुलाई। अनि।
अनि मैले भेटाइ पनि सकेँ मेरो सामान। मलाई चाहिँ मेरो सामान छोड्नु मन लाग्दैन क्या। हुन त त्यो एउटा चिम्टी 50 रुपियाँको चिम्टी किनेको भए पनि हुन्थ्यो नि है। यत्रो हिँडेर उहाँ बेतनादेखि त्यहाँसम्ममा पुगेँ, खोजेर भेटेरै छोडेँ होइन। मलाई चाहिँ आफ्नो सामानहरू, त्यो सामानको भन्दा चाहिँ त्यो मेरो भएर चाहिँ मैले नछोडेको हो क्या, छोड्न नचाहेको हो क्या होइन साथीहरू। मलाई चाहिँ मेरो पुरानोभन्दा पुरानो सामान च्यात्तिएको फालिदिने बेलाको सामानहरू पनि छोड्नु मन लाग्दैन क्या। त्यस्तो खालको मान्छे चाहिँ म। फेरि भाग्यले चाहिँ भन्दिनँ होस्, मार्नुहुन्छ मम्मीले। भाग्यले चाहिँ फेरि सबैभन्दा प्यारो जिन्दगीभर एउटै मात्र हुने चिज चाहिँ बारम्बार खोसिरहेछ मबाट। तर पनि केही छैन, जतिचोटि लड्छु त्यतिचोटि उठेर हिँड्ने आँट चाहिँ यो माया महतको छोरीसँग छ। सो ह्याप्पी लाइफ भन्दै खुसी हुनुपर्छ जे भए जस्तो भए पनि। बेबी अबदेखि मामसँग घुम्न जाने नजाने? यता फर्किन हौ, के पन्डे जस्तो रहेछ हौ, जाँठा बाङ्गेको बाङ्गे गर्छ यार।
जान्न।
घुमाउन ल्यायो छोराछोरीलाई टोइलेट भनौँ के भनौँ, दिमाग खराब। धन्न बहिनी छोरा बहिनीले गर्छ कि। म चाहिँ चिम्टी खोज्न गएको थिएँ, ऊ टोइलेट गरिसकेछ यतातिर फेरि। लड्छ हौ नमिस, कस्तो बाङ्गो बाङ्गो अल्टर अल्टर ठाउँमा होइन।
मेरो घडी हालिदिएको यहाँ। अघि दिएको हौ मैले।
यता हेर त, भावना महतको छोरो, यता हेर न, कसको छोरा?
मामु
यस्तो लाठीलाई जस्तो बाटोमा तान्दैन होइन यहाँ आठा यार, हेरिरहेको छ मान्छेहरूले। छ्या के गर्छ गर्छ, तान्दै हिँड्छ, घरि ठेल्छ हिँड हिँड भनेर। म त योसँग त अब त हिँड्नु मन लाग्नु छोडिसक्यो। के भन्दै हिँडेको हो? हुँदैन हौ भन्न।
उसले भनेर
को थियो अरे मलाई मरिहत्ते गर्ने? ओइ बिच बिचबाट होइन, अलिक सफारी गएको उता फेरि।
म थिएँ त्यो अब एउटा मान्छे बिचराले फेरि भाउ दिँदिनँ।
छिटो भन्न। यिनीहरू दुइटा नि म अगाडि हिँडिरहेको छु, पछाडि पछाडि मेरो कुरा काट्दै हिँड्दैछन्।
कुरा काटेको होइन।
बुझ्ने आइज
चोथाले झोले झोले ग्याङ झोले ग्याङ ग्याङ झोले।
अहिले ल तिमीलाई अहिले भर्खर के कुरा काट्दै के भन्दै हिँड्यौ ल भन त।
ए हिमचुली भेडाले काली भन्छ।
त्यसो नभने भन्दैन,
कसो ओइ नमिसको ट्युसन होइन त आज?
भन्न छिटो।
माया गर्छन् अरे एउटा दाइले, को म त चिन्दिनँ पनि, माया चाहिँ माया गर्छन् अरे।
तर मिसनले बाल्दिन अरे।
ए रुन्छन् अरे रातभरि, कान्छी तिमी भएन भने मर्छु भन्छ अरे।
ओइ रातभरि अहिले ल
के गर्नु त्यस्तो?
ओइ नहुने कुरा यस्तो नगर न फेरि। ए रातभरि बोलिदिरहेको थिएँ भने म भगवान् कसम बोलेको छैन।
सात जुनी पर्खिन्छन् अरे, सात जुनी पर्खिन्छन् अरे बिचरा तपाईँलाई अरे।
कसलाई? तँलाई?
तर जे भए पनि एउटा जुनीमा चाहिँ आफ्नो हुनु अरे, उसको हुनु अरे
हो अरे।
कसले भनेको?
त्यो एउटा मान्छेले।
जान्डेले फोनमा हेर्दै गोबर कच्याक कच्याक खिचेको।
नमिसको ट्युसन आयो है मिस। मिस नमिस त आज दिनभरि घुमेर आएको छ। उसको मिसको घर आएपछि त यहाँ लुर्क परेर साइकल पनि बिस्तारो यहाँ स्लो स्पिडमा छ।
आएन मलाई डराउन मन लागि।
मिस खै मिस? खसी चप्पल छैन आज ट्युसन पढाउनु भएन के हो? खै कताबाट कताबाट धुलो जतैबाट पनि खाइन्छ। ऊ यता धुलो नहुने बाटो भन्दा यता दुईटी भाँसिए, अब यतैबाट हिँड भाइ। अस्ति भर्खर सफारीले लतारेको बिर्सेँ। आउन
साइकल उयो मिलाएको र बाँधेको।
मामा चाहिँ साइकल ल्याएको रहेछ, भान्जु तैँले टिपेर हिँड्नु। ल त बाटो बाटोमा खाडो घाँटी लाउँदै रक्सी खाँदै हिँड्दै खाने यिनीहरू चाहिँ।
हट्नु है म। ओइ अघि गोरी भएको थियो, मलाई त काली आयो त।
अनि राति छ, अनि रात परिसक्यो, यस्तो अँध्यारो भइसक्यो। आउन नमिस डन।
हट्नु, स्पिड लाग्छु। ओए
के खालको रिसा नरिसा, यो ठ्याक्पाको काम छैन।
काम गर्छ।
तिमीहरू चाहिँ यो इन्टर कास्ट भन्ने घोप्टेहरूसँग बिहे नगर्नु है।
हामी चाहिँ कोहीसँग गर्ने नै,
हाम्रो त गर्ने।
फुइ यस्तो
हामी त 12 ठोकानसँग गर्ने हो।
मर्छ साला, यत्रोमै चिमट्नु खालको छोराछोरी जन्मिने रहेछ क्या, रिसको पोको। छ्या केही नकामको। दारेको चाहिँ को छ?
12 ठोकान भन्न।
मेरो त छ एउटा राम्रो केटा।
होइन कस्तो?
छैन हौ छैन, म त सिङ्गल हो है, सिङ्गल।
सिङ्गल भनेर दुइटा औँला देखाइरहेको छ।
कोहीसँग बोल्दिनँ हौ बिचरा।
तँ चाहिँ बोल्छु बोल्दिनँ?
म त बोल्छु त, म सुशान्तसँग बोल्छु।
ऊ अनि यस्तो छ। म चाहिँ बोल्छु बोल्दिनँ?
यो बोल्छ 10।
आमामा भेनासँग त एक दिन रिसाउँदै अर्को दिन फोनमा 1 घन्टा।
कहिले हो फेरि यो फेरि नाटक गर्छे? कुन चाहिँ भेना नाम भन् त?
हिमाल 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 हिमचुली।
अहिले लत्तले उडाइन्छ।
ल।
उता भेनाको छोरो आउँदैछ साइकल हल्लाउँदै।
ओए, आज स्कुल नलागेको उसलाई डुले डुलाइसकेको।
भोलि पनि पो लाग्दैन त, भोलि पनि।
फेरि हाई अरे।
किन?
नानी आइ गरिदेऊ।
लु अब चाहिँ हेलो गरिदेऊ न, छिटो छिटो नानी।
अघि गर्दा देखाउनु भएन बिचरा।
ल त्यही हो, आजको दिन एकदमै राम्रो भयो। ढिलो ढिलो गइएको त फुलबारीमै भमरासँगै हराइयो होइन भाइ? फुलबारीमा भमरासँगै हराइयो। अब सबैजनाले बाई बाई गरिदिनु।
Bye
Bye
Bishnu bye Bye.
bye.
bye bye bye.